विशेष गरेर हाम्रो यस युट्युब च्यानलमा हामीले प्राय गरेर नेपालका फुटबल र क्रिकेटसँग सम्बन्धित न्युजहरू मात्र अपलोड गर्ने गर्थ्यौँ, तर आज हामीले त्योभन्दा थोरै भिन्दै पृथक विषयवस्तुलाई हाम्रो भिडियोमा उठान गर्ने प्रयास गरेका छौँ। त्यो नेपालले हासिल गरेको एक ऐतिहासिक क्षण हो, जुन ऐतिहासिक क्षणलाई हामीले यस भिडियोमा समावेश गर्ने विचार गरेका छौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। नेपाली फाइटर रविन्द्र ढाँटले भारतको नोएडामा सम्पन्न म्याट्रिक्स फाइट नाइट एमएफएनमा टाइटल होल्डर चोङ्गरेङ कोरेनालाई पराजित गरेका छन्। तेस्रो राउन्डमा ढाँटले कोरेनालाई नकआउट गर्दै जित हासिल गरेका हुन्। व्यावसायिक फाइटमा नवौं जित दर्ता गर्दै ढाँटले एमएफएनको वान टेम श्रेणीको बेल्ट पनि हात पारेका छन्। भारतको प्रतिष्ठित मिक्स्ड मार्शल आर्ट्स एमएफएन प्रतियोगिता म्याट्रिक्स फाइट नाइटमा साबिक विजेता कोरेनलाई हराउँदै वान टेम बेल्ट जितेपछि नेपाली फाइटर रविन्द्र ढाँटले आफ्नो ऐतिहासिक जित आफ्ना प्रशिक्षक तथा मेन्टर दिविज पिया लामालाई समर्पण गरेका छन्। नेपालमा एमएफएमको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका दिविज पिया लामा नेपाल वरियर्स च्याम्पियनसिप एनडब्लुसीका संस्थापक समेत हुन्। उनले रविन्द्र ढाँटमा सुरुदेखि नै सम्भावना देखेर प्रशिक्षण, आवास र अन्य खर्च समेत व्यक्तिगत रूपमा बेहोर्दै उनलाई एमएफएमको लागि तयार पारेका थिए। एनडब्लुसीमा प्रभावशाली प्रदर्शनपछि रविन्द्रले अन्तर्राष्ट्रिय प्रशिक्षण र प्रतियोगितामा भाग लिँदै आफ्नो कौशल अझ निखार्न सफल भए। नेपालमै रहेको लक एन्ड रोल एफएम तथा सोमा फाइट क्लब जस्ता प्रतिष्ठित संस्थाहरूबाट थप सहयोग पाउँदै रविन्द्रले आफ्नो क्षमतालाई नयाँ उचाइमा थपेका थिए। रविन्द्रको सफलतामा दिविज पिया लामाको भूमिका अतुलनीय मानिन्छ। प्रतिभालाई चिनेर त्यसमा लगानी गर्ने साहस देखाएका दिविजलाई नेपाली एमएफएम समुदायले विशेष धन्यवाद दिएको छ। साथै अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रस्तुत गर्न सफल भएका रविन्द्रलाई बधाई दिएको छ। अब सबैको अपेक्षा के छ भने रविन्द्र ढाँटले भविष्यमा अझ व्यावसायिक सफलता हासिल गर्दै नेपाली एमएफएमलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नेछन्। तपाईहरूलाई हाम्रो समाचार कस्तो लाग्यो? नेपालको यो ऐतिहासिक जितले हामीलाई एउटा के मनोबल दिएको छ भने वीर गोर्खाली नेपालीहरू कुनै ठाउँमा गएर पनि झुक्न जान्दैनन्, सधैँ जितेर मात्र फर्कन्छन् भन्ने स्थापित पनि गरेको छ। वीर गोर्खाली रविन्द्र ढाँटलाई हाम्रो तर्फबाट धेरै धेरै उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछौँ। आउँदा दिनहरूमा पनि यस्तै खालका खेलहरूलाई जितेर नेपालको शानलाई विश्वभर पुर्याउनेछन् भन्ने हामीले आशा लिएका छौँ।